आयोजना निर्माण अन्तर्गत यस अवधिमा 14.5 किलोमिटर मूल नहर निर्माण सम्पन्न भएको छ। 1.426 किलोमिटर चारवटा शाखा नहर, 13.424 किलोमिटर नहर लाइनिङ, मूल नहरमा 46वटा आवश्यक संरचना निर्माण सम्पन्न भएको छ। आयोजना अन्तर्गत चुरेबाट आउने खोला र खहरेबाट नहरलाई सुरक्षित राख्न 9.5 किलोमिटर क्षेत्रमा तटबन्ध निर्माणको काम सम्पन्न भएको छ। बड्कापथ सिंचाई आयोजनालाई आगामी 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्यका साथ काम भइरहेको सिंचाई तथा जलस्रोत व्यवस्थापन आयोजनाका इन्जिनियर खुमानन्द ओली बताउनुहुन्छ।
देउखुरी भ्याली अन्तर्गत राप्ती नदीको लेफ्ट साइडतिर जस्तो गढवा गाउँपालिकाको वडा नम्बर 1 देखि 7 सम्म करिब खेतीयोग्य 4000 जमिन खेतीयोग्य जमिनमा चाहिँ सिँचाइ सुविधा पुर्याउने चाहिँ स्थापना भएर त्यो बेलादेखि काम सुरु भएको हो। यसको इन्टेक चाहिँ भालुवाङभन्दा कम्ती लगभग 1 किलोमिटर माथि लेफ्ट साइडमा साइड इन्टेक छ। र अब यो यसको विशेषता भनेकै देउखुरी भ्यालीमा चाहिँ सिँचाइ सुविधा पुर्याउने हो हैन। खास गरी अब जहाँ चाहिँ सतह सिँचाइ सुविधा पुर्याएको छैन, डिप ट्युबवेलबाट गरिरहेको छ, आकाशे पानीको भर पर्नुपर्ने थियो, त्यहाँ चाहिँ सिँचाइ सुविधा पुर्याएर अब धान खेती के के हुन्छ, अब केरा खेतीहरू एकदम राम्रो हुन्छ यहाँ, त्यसलाई सिँचाइ सुविधा पुर्याउने हो। र अहिलेको अवस्थामा चाहिँ यो बड्कापथ नहर चाहिँ लगभग हामीले 50% चाहिँ कम्प्लिट गरिसकेका छौँ। बाई लेन्थमा चाहिँ 50% चाहिँ कम्प्लिट गरेका छौँ। तर पनि अब यसको विशेषता भनेको अलि माथिल्लो भागमा चाहिँ धेरै कटिङ, माथिल्लो चेनेजहरूमा चाहिँ धेरै कटिङ छ। त्यसले गर्दा चाहिँ त्यहाँ सिँचाइ सुविधा नपुगेको ठाउँमा लिफ्ट मार्फत या रिजर्भर बनाएर पनि सिँचाइ सुविधा पुर्याइएको छ। आजको दिनको ठ्याक्कै कुरा गर्नुपर्दा चाहिँ हामीले मूल नहरको चेनेज 14,450सम्म चाहिँ पानी सञ्चालन गरेर सिँचाइ सुविधा पानी सञ्चालन गरेर खेती पनि भइसकेको छ। खासमा यो अघिल्लो वर्ष नै पहिलो बाली पनि लगाइसकेका छन्।